नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको पछिल्ला राजनीतिक प्रकरणको विभिन्न कोणबाट चर्चा परिचर्चा। राजसभा सभापति रवि लामिछाने केन्द्रित मुठभेडको पर्दा पछाडि काङ्ग्रेस र एमाले गोटी चालेको विश्लेषण।
उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि संसदीय समिति गठन गरी छानबिनको माग गर्दै काङ्ग्रेसले काठमाडौँमा सडक प्रदर्शन गर्ने, स्थानीय तहसम्म भण्डाफोर अभियान।
गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्धको रिट दर्ता हुने बाटो खुल्यो। रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने यसअघि भएको दरपीठ आदेश सर्वोच्च अदालतबाट खारेज।
हिमाल मानव र जलवायु परिवर्तन केन्द्रित अन्तर्राष्ट्रिय संवाद सुरु। जलवायु परिवर्तनले पारेको प्रभाव न्यून गर्न तत्काल कदम चाल्नु पर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड।
यसपटकको मनसुनमा देशभर औसतभन्दा धेरै वर्षाको प्रक्षेपण। पानी धेरै पर्दा हिमाली र पहाडी भेगमा पहिरो तथा तराईमा बाढीको जोखिम पनि बढ्ने, तर छैन पूर्व तयारी।
प्यालेस्टिनीलाई स्वतन्त्र देशको मान्ने आयरल्यान्ड, नर्वे र स्पेनको घोषणा मे 28 देखि लागू हुने, कसैको विरोध वा समर्थनमा नभई शान्तिको पक्षमा निर्णय गरिएको भनाई।
र क्रिकेटर सन्दीप लामिछाने अमेरिकाले दिएन भिसा। अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकप क्रिकेटमा सहभागी हुने नहुनेमा अन्यल।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने अहिले राष्ट्रिय चर्चामा छन्। सहकारी ठगीमा रविमाथि छानबिन गर्नुपर्ने प्रतिपक्षी काङ्ग्रेसको अडान र बचाउनु पर्ने सत्तापक्षको बाध्यताले संसद मुठभेड उन्मुख छ। सत्तापक्ष प्रतिपक्षलाई पेलेरै अघि बढ्ने मुडमा देखिएको छ भने काङ्ग्रेस झन्झन आक्रामक भएको छ। यो सबै प्रकरणको केन्द्रमा छन् रवि लामिछाने। तेस्रो ठूलो दलका प्रधानमन्त्री र चौथो दलका सभापति राजनीतिको केन्द्रमा देखिएको बेला पर्दा पछाडि ठूलो दल काङ्ग्रेस र दोस्रो ठूलो एमाले आफ्नो अनुकूल गोटी चाल्न व्यस्त छन्। भुइँमान्छेका सवाल सधैँ झैँ अहिले पनि ओझेलमा नै छ।
नेपालको पछिल्ला सबै राजनीतिक प्रकरणको विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। तेस्रो ठूलो दलका प्रधानमन्त्री र चौथो दलका सभापति नेपाली राजनीतिको केन्द्रमा रहेको दृश्य छ। तर पर्दा पछाडि पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो नेकपा एमाले राजनीतिक गोटी नचाली बसेका छन् भनेर भन्न सकिन। यो सबै प्रकरण र दाउपेचको फाइदा उठाउन काङ्ग्रेस र एमाले बीच प्रतिस्पर्धा नै छ। तर अहिले एमालेको पहाडा भारी भएको एक थरीको विश्लेषण छ। काङ्ग्रेससँगको सधैँको प्रतिस्पर्धामा एमाले बलियो बन्न काङ्ग्रेसलाई कमजोर नबनाई हुँदैन। त्यसका लागि एमाले साम दाम दण्ड भेदको नीति अख्तियार गर्नु अनौठो होइन। माओवादी अध्यक्ष प्रचण्डलाई राजनीतिक रूपमा गलाउने एमालेको रणनीतिले पनि अहिले काम गरिरहेको छ। सबैभन्दा ठूलो एमालेको निकटतम प्रतिस्पर्धी नै माओवादी हो। त्यसमा पनि आफ्नै पार्टीका माधव नेपाललाई उचालेर पार्टी फुटाएको, आफ्नो सरकार गिराएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिदेखि अदालतसम्म धाएको, संसद विघटनमा नसघाएको, गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा फसाउन खोजेको विषयमा एमाले प्रतिशोध साध्नु छ। त्यो टाढा राखेर वा विरोध गरेर भन्दा काखी च्यापेर पूरा गर्न सजिलो छ। उदयमान राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार बाहिरै रह्यो र जनताको मुद्दा बोक्यो भने त लोकप्रिय हुन्छ, आउँदा चुनावमा चुनौती बन्न सक्छ। त्यसका लागि सत्तामा चढाएर एकपछि अर्को काण्डमा फसाएर पत्ता साफ पार्न एमाले गोटी चालेको होइन भन्न सकिन। अर्कोतिर प्रजातन्त्रवादीहरूको एकताका नाममा काङ्ग्रेससँग मिल्यो भने त सत्ताका लागि दूरगामी असर पर्छ। त्यसैले कांग्रेससँग कसै गरी मिल्न नसक्ने दुश्मनी तयार गर्नु छ र यत्तिको मौका आउँदैन। उता यही बेला कांग्रेसले सरकारी ठगीको मुद्दालाई राष्ट्रिय राजनीतिको प्रमुख एजेन्डा मान्नुमा भने संसदको गणितले काम गरेको स्पष्ट नै छ। रासोपाले यो गठबन्धन छोड्ने हो भने कांग्रेसलाई फेरि पनि सत्ता गठनको अवसर आउनेछ र एमालेलाई झैं कांग्रेसलाई पनि रासोपाको गतिलाई रोक्नु छ। कांग्रेसको अधिकांश भोट रासोपालाई गएको र अबको निर्वाचनमा पनि त्यसो हुन सक्ने अवस्था चिर्न रवि लामिछानेको छविमाथि प्रहार गर्ने सुनौलो अवसर भएको छ। अहिलेका प्रकरणले जति चर्चामा आए पनि एमाले र कांग्रेस बीचको प्रतिस्पर्धाले रासोपा सामु चुनौती थपिएको छ। दीर्घकालीन रूपमा एमालेलाई बढी फाइदा देखिएको यो प्रकरणमा कांग्रेसको स्वार्थ भनेको सत्ता मात्रै देखिएको छ। प्रचण्ड कहिले कांग्रेस त कहिले एमालेको भुइँ चढेर भुइँमा खुट्टा राख्नै पाएका छैनन्। पार्टीका नेता कार्यकर्ताको सुझाव लिन पनि प्रचण्डलाई फुर्सद छैन, बस कुर्सी जोगाउनु छ। नेपाली राजनीतिको यो चक्रव्यूहमा को को फस्छन्, को को निस्कन्छन्, त्यो त समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
नेपाली कांग्रेसले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति गठन गरी छानबिनको माग गर्दै काठमाडौँमा सडक प्रदर्शन गर्ने भएको छ। बुधबार बसेको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले सहकारीको रकम अपचलन गरेको आरोप लागेको उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले गृहमन्त्री भएपछि आफूमाथि भइरहेको अनुसन्धान रोकेको र प्रमाण नष्ट गर्न भूमिका खेलेको भन्दै संसदीय छानबिन समिति गर्नुपर्ने निष्कर्ष निकालेको हो। संसदमा पहिलेदेखि नै कांग्रेसले राखेको यो माग सरकारले बेवास्ता गरेको भन्दै कांग्रेसले शुक्रबार काठमाडौँमा सडक प्रदर्शन गर्ने र स्थानीय तहसम्म सरकारको भण्डाफोर गर्ने निष्कर्षमा पुगेको बताइएको छ।
कांग्रेस भनेकै आन्दोलनका लागि तयार हुने, यो पर्दाखेरि एक हुने, बरु आफैभित्र समस्या उब्जाइराख्ने। तर डेमोक्रेसीका लोकतन्त्रका सवालमा त यो जुरुक्कै राति पनि उठेर आउने पार्टी भएको कारणले अधिकारका सवालमा त कांग्रेस त सम्झिने पार्टी नै कांग्रेस हो नि। यो देशमा जसलाई पनि अधिकारका सवालमा समस्या पर्यो भनेपछि ओहो अहिले त कांग्रेसले मेरो बारेमा बोलिदिन्छ कि भन्ने हो, बोल्ने नै हो, कुरै छैन।
एक भएर जानुहुन्छ आन्दोलन,
बैठकले पार्टीलाई सम्म लैजान विभिन्न कार्यक्रमहरू गर्ने निर्णय पनि गरे।
गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा क्लिन चिट दिने गरी महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्र विरुद्ध पुगेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको हो। न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश खारेज गरेको हो। सर्वोच्च अदालतको यो आदेशपछि अधिवक्ता भट्टराईको रिट निवेदन दर्ता हुने भएको हो। अधिवक्ता अनुपम भट्टराईले महान्यायाधिवक्ता कार्यालयबाट गृहमन्त्री रवि लामिछानेको नाममा जारी भएको पत्रको वैधतामाथि प्रश्न उठाई सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्नु भएको छ। तल्ला निकायहरूमा अनुसन्धान भएको र हुन सक्ने विषयमा कुनै व्यक्तिले निवेदन दिएको भरमा छानबिन भएको छ वा छैन भनी पत्र जारी गर्दा त्यसको दुरुपयोग हुन सक्ने भन्दै महान्यायाधिवक्ता कार्यालयबाट जारी भएको पत्र बदर हुनुपर्ने माग राखिएको छ। साथै रिटमा आगामी दिनमा यस्ता पत्रहरू जारी नगर्नु भनी महान्यायाधिवक्ता कार्यालयको नाममा आदेश जारी गर्न माग गरिएको छ। गृहमन्त्री लामिछाने पदमा रहन्जेल छानबिनमा कठिनाई भइरहेको भन्दै छानबिन अघि बढ्न साथ पदबाट हटाउन वा निलम्बनको अवस्थामा राख्न समेत सर्वोच्चबाट आदेश माग गरिएको छ।
हिमालमा जलवायु परिवर्तनले गरेको असरका मुद्दा अन्तर्राष्ट्रिय रूपमा आफ्नो नेतृत्वसहित स्थापित गर्न नेपालले आयोजना गरेको हिमाल मानव र जलवायु परिवर्तन केन्द्रित अन्तर्राष्ट्रिय संवाद सुरु भएको छ। नेपालका हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने काठमाडौँको चन्द्रगिरीमा 2 दिने अन्तर्राष्ट्रिय संवादको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार उद्घाटन गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्रीले जलवायु परिवर्तनका कारण पर्वतीय समुदायमा पारेको प्रभाव न्यूनीकरणका लागि तत्काल कदम चाल्नुपर्नेमा जोड दिनुभएको छ।
उहाँले पर्वतीय समुदाय र उनीहरूले प्रदान गर्ने पारिस्थितिकीय सेवामा प्रभावका बारेमा बढ्दो चिन्ता र चासो समाधान गर्न एकीकृत पर्वतीय आवाजको तत्काल सम्बोधन हुनुपर्ने उल्लेख गर्नुभयो।
Panel on climate change, which indicates that climate change impact in mountains is unprecedented. It is evident that occupying the front lines of the global climate crisis, mountainous countries are disproportionately burdened by the adverse effect of warming. The impact is intensifying snow and glacier melt across mountains region.
सम्मेलनमा विभिन्न देशका 61 विदेशी विज्ञ तथा पाहुनाको सहभागी रहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। वन मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा जलवायुले हिमालमा पारेको विषयलाई महत्त्वका साथ उठाउँदै आएको र अब नेपालले हिमालका मुद्दामा नेतृत्व लिएर यो विषयलाई अन्तर्राष्ट्रिय रूपमै संस्थागत गर्न संवाद महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकले महसुस गर्ने गरी सरकारी सेवा प्रवाह गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। बुधबार मकवानपुरको हेटौडामा बसेको बागमती प्रदेशको सुरक्षा समितिको बैठकमा गृहमन्त्री लामिछानेले नागरिकले महसुस गर्ने गरी सरकारी सेवा प्रवाह गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको हो। गृहमन्त्री लामिछानेले शान्ति, सुरक्षा र अपराध नियन्त्रणको कामहरूमा बढी जोड दिन पनि निर्देशन गरेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको हो।
मुख्य कार्यक्षेत्रभित्रका त्योभित्र शान्ति सुरक्षा र अपराध नियन्त्रणका कामहरू पर्छन्। त्यो बाहेक गृह मन्त्रालयले यो विकास निर्माणका काममा आवश्यक समन्वय र सहजीकरण गर्ने, सेवा प्रवाहमा आवश्यक समन्वय, सहजीकरण र नियमन गर्ने, सुशासन प्रवर्धनमा सहयोग गर्ने र नागरिकका गुनासा सुन्ने र त्यसलाई सम्बोधन गर्ने, गुनासो फर्स्योर गर्ने लगायतका कामहरू गर्छ।
प्रवक्ता भट्टराईले विकास निर्माणका काममा आवश्यक समन्वय र सहजीकरण गर्ने, सेवा प्रवाहमा आवश्यक समन्वय, सहजीकरण र नियमन गर्ने, सुशासन सम्बन्धमा सहयोग गर्ने, नागरिकको गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्नेमा बढी जोड दिन आग्रह गरेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। सरकारले सत्ता र शक्तिको हातमा गलत गरे वा उसको काम कारबाही प्रभावकारी नभए सदन मार्फत प्रतिपक्षले खबरदारी गर्छ। देश र जनताका चल्दा बल्दा विषय सदनमा बुलन्द पार्ने काम पनि प्रतिपक्षको हुन्छ, जुन संसदीय व्यवस्थाको सुन्दर पक्ष मानिन्छ। सरकारलाई प्रतिपक्षको खबरदारी, साथ र सहयोगबाटै जनहितका पक्षमा ऐतिहासिक काम हुन्छन्, तर जनतासँग बढी जोडिएका यस्ता मुद्दा उठाउने सर्वोच्च थलो संसद अहिले बन्धक बनेको छ।
दलहरूको आआफ्नै अडानका कारण संसद बन्दै गएको छ भने सरकार समेत अप्ठ्यारोमा परिरहेको छ। रासोपा अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेसँग जोडिएको सहकारी ठगी प्रकरणमा कतिपय अवस्थामा कुरा मिल्न खोजे पनि अन्त्यमा फेरि नमिल्ने गरेको छ। यसमा पक्ष विपक्ष सबैको अडान स्पष्ट भइसकेको छ, तर पनि वार्तामा कुरै मिल्दैन। यसकारण आवरणमा सहकारी रकम हिनामिना बारेमा समिति विवाद देखिए पनि दलहरूका भित्री अर्थात् गुप्त एजेन्डा भने फरक रहेको छ कि भन्ने आशंकालाई थप बल पुगेको छ। बाहिरी आवरणमा सहकारी छानबिन देखिए पनि सदनमा देखिएको अहिलेको तनावको जड अघिल्लो गठबन्धन भत्काउनु नै हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन तोडेर नयाँ गठबन्धनमा लाग्नुलाई नेपाली काङ्ग्रेसले धोकाको संज्ञा दिएको थियो। यसकारण उसले यो सरकारलाई सहयोग गर्नुभन्दा पनि अप्ठ्यारोमा पार्ने र भत्काउने प्रयासमा सुरुदेखि नै लागेको छ, जसका कारण जनप्रतिनिधिहरूको माथिल्लो थलो संघीय संसद राजनीतिक दलहरूको दाउपेचका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। नागरिकका मुद्दा उठाउने र कानुन बनाउने संसदलाई दलहरूको स्वार्थ अनुकूल प्रयोग गर्न खोज्दा अप्रिय घटना हुने गरेका छन्। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसको मागका कारण संसदले आफ्नो काम गर्न पाएको छैन।
आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बेलामा संसद अवरुद्ध भइरहेको हो। लोकतन्त्रको मर्यादा कायम गराउने भन्दा पनि सत्ताको अङ्कगणितीय खेलमा मात्रै रमाउने प्रवृत्ति अहिलेको राजनीतिमा हावी भएको छ। संसद अवरोध पनि यस्तै खेल बनेको छ। काङ्ग्रेस र माओवादी बीच सत्ता साझेदारी हुँदा नेकपा एमाले संसद अवरुद्ध गरेर मन्त्रीहरूको राजीनामा मागेको थियो। भ्रष्टाचार प्रकरणमा स्पष्टीकरण दिन जाने मन्त्रीलाई बर्खास्त गर्नुपर्ने उसको माग थियो। त्यतिबेला काङ्ग्रेसले राजीनामा दिनुपर्ने आवश्यकता देखेन। अहिले भने छानबिन समितिमा प्रभाव पार्ने भन्दै संसदीय छानबिनको कुरा उठाएर संसद अवरुद्ध गर्यो। यस्तो दोधारे चरित्रले लोकतन्त्रको भलो गर्दैन। हुन त संसदीय अभ्यासहरू हेर्दा सांसदले संसद अवरुद्ध गरिरहँदा पनि बलजफती प्रस्तावहरू पारित गर्ने गरेको पाइन्छ। नेपालमै पनि रोस्टम घेर्ने गरेका सांसदहरूलाई मर्यादा पालकले बलजफती छेकेर राख्ने र संसदले प्रस्ताव पारित गर्ने काम भएको पाइन्छ। प्रतिपक्षले सरकारको कदमको विरोध गरेको जनाउन मात्रै पनि यस्तो विरोध हुने गर्छ। अहिले केही दिनका लागि संसद बैठक स्थगित भएको छ। यद्यपि यसको कारण काङ्ग्रेसको अवरोध भने होइन। संसद अवरोध गर्दा पहिला फलानु पार्टीले पनि यसै गरेको थियो भनेर सही साबित हुँदै गएको छ। संसद अवरोध गर्दा पनि फलानु पार्टीले पनि यसै गरेको थियो भनेर सही साबित हुँदैन। अवरोध गर्दा त्यसले संसदीय शासनको मर्यादामा आँच पुर्याउनु हुँदैन। यसरी सबै दल सत्ता केन्द्रित राजनीतिकै वरिपरि लागेका कारण सहकारी विवाद देखाउने एजेन्डा मात्रै बनेको छ भने संसद बन्धक बनिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलाको अवलोकन गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले गत वैशाख 19 गते बुधबारदेखि टुँडिखेलमा गरेको सिप मेलाको बुधबार श्रम मन्त्री अर्यालले अवलोकन गर्नुभएको हो। उहाँले 753 स्थानीय तहहरूले आवश्यकता अनुसारका मेलाहरू आयोजना गर्नुपर्ने सुझाव दिनुभयो। स्थानीय तहहरूले स्थानीय स्तरमा रोजगारी सिर्जना गरी रोजगारीको वातावरण बनाउँदै विदेश जाने लहरलाई रोक्ने प्रयास गर्न आवश्यक रहेको औल्याउनुभयो। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको प्रयास प्रशंसनीय योग्य रहेको उहाँको भनाइ छ।
बालेन शाह मात्रै नभएर महानगरपालिकाको एउटा ठुलो टिम, यसमा बालेन शाहले नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले एउटा महानगरपालिकाको एउटा यो अभियान हो, एउटा टिम हो, एउटा कन्सेप्ट हो। त्यस कारणले यो कन्सेप्ट चाहिँ अब त्यहाँ बालेन शाहको ठाउँमा अर्को मान्छे हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो होला। तर अहिलेको टिमले जुन कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट लिएर काम गर्न खोजेको छ, यो सराहनीय छ। त्यस कारणले अब उहाँको चर्चा, उहाँले राम्रो काम गर्दै जाँदाखेरि अब त्यहाँ अर्को मान्छे भए पनि चर्चा हुन्थ्यो होला, तर उहाँको कार्यकालमा चाहिँ यी उदाहरणीय कामहरू भएको हुनाले उहाँको चर्चा स्वाभाविकै हो, यसलाई हामीले स्वाभाविकै लिन सक्छौँ।
संघीयतामा सरकारले गर्ने हरेक कामहरू प्रदेशसहित स्थानीय तहहरूमा पुग्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले महानगरले सिप सिकाएका श्रमिकहरूलाई श्रमदान मेलामा रोजगारीको अवसर दिने वातावरण बन्न सक्ने उल्लेख गर्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सबै सरकारी अस्पतालहरूको सेवामा सुधार गर्ने बताउनु भएको छ। बुधबार स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल सहित वीर अस्पतालको सबै शाखाको अनुगमन गरेपछि मन्त्री यादवले सबै सरकारी अस्पतालहरूको सेवामा सुधार गर्ने बताउनु भएको हो। वीर अस्पतालबाट सरकारी अस्पतालहरूको अनुगमन सुरु गरेको उल्लेख गर्दै उहाँले सबै अस्पतालहरूको अनुगमन गरी सुधार गर्ने दृढता व्यक्त गर्नुभयो। त्यसक्रममा मन्त्री यादवले समयमै आफ्नो ड्युटीमा नआउने चिकित्सकहरूलाई तत्काल कारबाही गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। उहाँले तत्कालीन स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालबाट धेरै जनशक्ति हटाएकोमा चासो व्यक्त गर्दै त्यसबारे पनि खोजी गर्ने बताउनुभयो। मन्त्री यादवले सेवाग्राहीलाई सहज सेवा उपलब्ध गराउन पनि वीर अस्पतालको व्यवस्थापनलाई सचेत गराउनुभयो। टोलीले अस्पतालको आकस्मिक सेवा, सर्जरी सेवा, फार्मेसी सेवा लगायतको अनुगमन गरेको हो।
पनि बुझियो, बिरामीको समस्या पनि बुझियो र जुन वीर अस्पतालको आफ्नो जुन संरचना छ, भौतिक संरचना लगायतको कुरा पनि बुझियो, जनशक्तिको बारेमा पनि बुझियो। यसमा खास गरेर जनशक्तिको पनि कमी धेरै रहेको छ होइन, र सेवाग्राही आउँदा सेवाग्राही टाइम लाग्ने होइन, मेडिसिनमा पनि औषधि लिन जाँदा पनि घन्टौँ बस्ने होइन, बिमाको साथीहरू आउँदा पनि औषधि चाहिँ सबै औषधि नपाउने, यो सब लगायत अनि इमर्जेन्सीमा पनि चाप त्यतिकै एउटा बेडमा तिनवटा मेल फिमेल पनि राखेको पनि हेरियो होइन।
यादवलाई अस्पतालको उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत लगायतका पदाधिकारीहरूले अस्पतालको सेवाको अवस्था र त्यसका लागि प्रबन्ध गर्नुपर्ने व्यवस्थाका विषयमा जानकारी गराउनु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। यसपटकको मनसुनमा देशभर औसतभन्दा धेरै वर्षाको प्रक्षेपण गरिएको छ। यही जेठ 19 गतेदेखि असोज 14 गतेसम्मको मनसुनी अवधिमा औसतभन्दा धेरै पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशका धेरै ठाउँमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% छ। मनसुनमा औसतभन्दा बढी पानी पर्दा प्रकोपको जोखिम बढ्नेछ। पानी धेरै पर्दा हिमाली र पहाडी भेगमा पहिरो जाने तथा तराईमा बाढीको उच्च जोखिम हुन सक्छ, तर जोखिम न्यूनीकरणको पूर्व तयारी भने भएको छैन।
यसपटकको मनसुनमा देशभर औसतभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको आकलन गरिएको छ। यसै पनि सामान्य भन्दा बढी पानी पर्न सक्ने मौसमविदको प्रक्षेपणले बाढी पहिरोको चुनौती सिधै बढ्ने खतरा छ भने केही समय अघि डढेलोले नङ्ग्याएका डाँडामा पहिरोको जोखिम उत्तिकै छ। सुदूरपश्चिमको उत्तरी पश्चिम भूभागमध्येको दक्षिण पूर्वी भूभाग, मधेसको मध्य भूभाग र कोशीको मध्य तथा मध्यपश्चिम भूभागमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना 35.4% देखि 65.5% छ। साथै कर्णालीको पश्चिमी भूभाग, गण्डकीको मध्य भूभाग तथा कोशी प्रदेशको उत्तर पूर्वी भूभागमा सरदर पानी पर्ने सम्भावना 35 देखि 45% रहेको विभागले जनाएको छ। भर्खरै देशभर लागेको वन जडेलेको जमिनमा असर पुगेको छ। आगोका कारण जमिनको पानी सोस्ने क्षमतामा ह्रास आउने र जमिनभित्र पानी छिर्न नसक्दा अग्ला क्षेत्रका वनजंगलबाट पानी सिधै तल झरेर पाखा पहिरोमा पहिरोको जोखिम बढ्ने विज्ञको भनाइ छ। अनुमान अनुसार मनसुनी वर्षा धेरै भए विपदका घटना बढ्ने जोखिम रहँदा प्रभावित क्षेत्रमा पर्न सक्ने असर हुन सक्ने क्षतिको आकलन गरेर पूर्व तयारीमा जुट्ने बेला भइसकेको छ। मनसुन सुरु हुन अब एक महिना पनि बाँकी छैन। अहिलेसम्म वर्षा याममा हुन सक्ने विपदको लागि पूर्व तयारी केही भएको छैन। भर्खरै मात्र मौसम पूर्वानुमानको बुलेटिन सार्वजनिक भएको छ। न जोखिम क्षेत्रको पहिचान भएको छ, न प्रभावित हुन सक्नेको तथ्याङ्क संकलन भएका छन्। मनसुनी प्रकोपको पूर्व तयारी गरेर विपदबाट हुने जोखिम कम गर्न पूर्ण तयारी भइसक्नुपर्ने बेला राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बल्ल मनसुनको पूर्व तयारी र प्रतिकार्य योजनाका लागि राष्ट्रिय रणनीति बनाउन सुरसार गरेको छ। हुन त विगतका राष्ट्रिय रणनीति विपद पूर्व तयारी कपी पेस्ट नै हुने हो। किन तनाव लिने? प्रतिकारी योजना पनि तयार नै छ। यसलाई औपचारिकता मात्र मान्ने परम्पराले यो वर्ष पनि त्यही नियति दोहोरिने आधारहरू पर्याप्त छन्। मनसुनी वर्षाको जोखिम सामना गर्न राम्रो पूर्व तयारी गर्न नसक्दा बितेका केही वर्षमा बाढी र पहिरोबाट धेरै क्षति भएको थियो। त्यसैले विगतको मनसुनमा भएका विपदका क्षति प्रतिकार्यका प्रयास र सिकाई समेटेर मनसुन पूर्व तयारी तथा प्रतिकार योजना तयार गर्न आवश्यक छ। मौसम पूर्वानुमान सेवा नागरिकसँग प्रत्यक्ष सरोकारको विषय हो। त्यसैले आउँदा दिनमा समग्र मौसमको अवस्था के गर्ने के नगर्ने, घर बाहिर जाँदा केमा ध्यान दिने भनेर विभिन्न सञ्चारका प्रविधि तथा माध्यमबाट जानकारी गराइएको हुन्छ। तर मौसमको अवस्थाबारे पूर्वानुमान हुँदाहुँदै यसलाई व्यवस्था गर्दा विभिन्न समस्याहरू आइपर्ने गरेका छन्। पछिल्लो समय इन्टरनेटको विकास र अन्तर्राष्ट्रिय स्तरका प्रविधि भित्रिएसँगै नेपालमा मौसम पूर्वानुमान मिल्न थालेको पाइन्छ। मौसम पूर्वानुमानको सूचना स्थानीय बासिन्दा, गाउँपालिका, नगरपालिका र ओडा तहसम्मै पुर्याउने हो भने पनि धेरै हदसम्म विपदको जोखिम र क्षति कम गर्न पक्कै सहयोग पुग्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अधिकारीको रिपोर्ट।
सरकारले सुन, फलाम, पेट्रोल र तामा सहित 12वटा खानी उत्खनन सम्भाव्यता अध्ययन र अन्वेषणको प्रक्रिया अघि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुन सहित ग्रेनाइट, लाइमस्टोन, डोमोलाइट, म्याग्नेसाइट, आइरन र फस्फोराइट सहितको 12वटा खानी सम्बन्धी उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनको प्रक्रिया अघि बढाएको हो। मन्त्रालय मातहतको खानी तथा भूगर्भ विभागले एकैपटक 12वटा प्रक्रिया नै अघि बढाइसकेको छ, जसमा 7वटा ठेक्का प्रक्रिया खानी उत्खनन सम्बन्धी छन्। यस्तै 3वटा ठेक्का प्रक्रिया सम्भाव्यता अध्ययनबारे र 2वटा ठेक्का खानी अन्वेषणबारे आह्वान गरिएको छ। खानी विभागले पहिचान गरेपछि लामो समयदेखि अलपत्र अवस्थामा रहेका उत्खनन, सम्भाव्यता अध्ययन र अन्वेषणको प्रक्रिया अघि बढाइएको हो। खानी विभागले सल्यान, धादिङ र अर्घाखाँचीमा 3वटा चुन ढुङ्गा लाइमस्टोन उत्खननको ठेक्का आह्वान गरेको छ। सल्यानको चुनढुङ्गा खानी उत्खननको इच्छा देखाउने ठेकेदार कम्पनीले न्यूनतम 1 करोड रुपैयाँको बिड गर्नुपर्नेछ। यस्तै धादिङको चुनढुङ्गा खानीका लागि 32 लाख र अर्घाखाँचीको चुनढुङ्गा उत्खननमा इच्छुक कम्पनीले न्यूनतम 86,60,000को बिड गर्नुपर्ने। यस्तै काभ्रे पलाञ्चोकको ग्रेनाइट खानी उत्खननका लागि इच्छुककर्ता कम्पनीले 70,50,000 रुपैयाँ, खोटाङको डोमोलाइट खानी उत्खननका लागि 1 करोड 70 लाख बिड गर्नुपर्ने विभागले बताएको छ।
नेपालको सबैभन्दा लामो जात्रा मानिने रातो मच्छिन्द्रनाथको रथ जात्राका क्रममा रथको टुप्पोबाट नरिवल खसालिएको छ। ललितपुरको पुलचोकबाट तानेर लगनखेल पुर्याइएको रथको टुप्पोबाट बुधबार नरिवल खसालिएको हो। मच्छिन्द्रनाथको रथ लगनखेल पुगेको 4 दिनपछि रथ निर्माणमा संलग्न ज्येष्ठ व्यक्तिले रथको टुप्पामा पुगेर नरिवल खसाल्ने चलन छ। लगनखेलमा रथलाई रातो मच्छिन्द्रनाथको आमाको मन्दिरमा दुई पटक परिक्रमा गराइएको थियो। रथबाट खसालिएको नरिवल शुभ हुने विश्वास छ। त्यसैले यो नरिवल टिप्नका लागि धेरै मानिस तछाड मछाड गर्दछन्।
2558 बुद्ध जयन्तीका अवसरमा क्यानाडाको टोरन्टोको डन्डास स्क्वायरमा भव्य उत्सव हुने भएको छ। हुल्मे सोसाइटी अफ क्यानाडाले नेपाली जनजाति आदिवासी एसोसिएसन अफ क्यानाडासँगको सहकार्यमा मे 25मा 2558 बुद्ध जयन्तीका अवसरमा टोरन्टोको डन्डास स्क्वायरमा भव्य उत्सव गर्ने भएको हो। वैशाख शुक्ल पक्षको पूर्णिमाको दिनमा गौतम बुद्धको जन्म, महाबोध ज्ञान लाभ र महापरिनिर्वाणको त्रिसंयोग दिवसलाई विश्वभर बुद्ध जयन्तीका रूपमा मनाउने गरिन्छ। कार्यक्रमबारे जानकारी दिँदै लोम्हो सोसाइटी अफ क्यानाडाका अध्यक्ष विश्व स्याङ्वा लोम्बोले नेपालको संस्कृति जगाउन र नयाँ पुस्तालाई आफ्नो संस्कृतिको बारेमा जानकारी गराउन विभिन्न कार्यक्रम गर्न लागेको बताउनुभयो। उहाँले मे 25मा बुद्ध जयन्ती क्यानाडाको टोरन्टोको डन्डास स्क्वायरमा भव्यताका साथ मनाउन लागेको बताउनुभयो। कार्यक्रममा यस वर्ष विशेष बौद्ध, वज्रयान, महायानी धार्मिक तान्त्रिक नृत्य, लोम्मो सांस्कृतिक नृत्य प्रस्तुति, दीप क्षमी प्रज्वलन तथा लामा गुरुबाट बुद्धको पूजा तथा शान्ति प्रार्थना गरी भगवान गौतम बुद्धको स्मृति र सम्मानमा उनका शान्तिका सन्देशहरू सम्प्रेषण गरी 2568औं बुद्ध जयन्ती महोत्सव हुने बताउनुभयो। उहाँले नयाँ पुस्तालाई बुद्ध धर्मको बारेमा जानकारी गराउने, आफ्नो धर्म संस्कृतिको बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रम गर्न लागेको बताउनुभयो।
सिटीमा
उहाँले यसले नेपालमा पर्यटन प्रवर्धनमा पनि मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
बुद्ध जयन्ती मनाउन गइरहेका छौँ, जुनमा हामी प्रस्तुत गर्न गइरहेका छौँ कि हाम्रा बाछ्याम, हाम्रा नाच, हाम्रो नाचमा लाउँदाखेरि र बाछ्यामहरूमा कस्ता कस्ता युनिफर्महरू लगाइन्छ, ड्रेसहरू लगाइन्छ। जस्तै हाम्रो छुबा छ, बाछ्याममा हाम्रो मास छ, हाम्रो चाहिँ सुर्कुहरू छ, यिनीहरू कस्तो छन् त हाम्रो योल्मोले लगाउनेहरू, यिनीहरू पनि हामीले के त प्रस्तुत गरेका छौँ। र त्यहाँबाट हाम्रो चाहिँ यङ जेनेरेसनले पनि सिक्छन् कि हाम्रो बा बाजेहरूले यस्तो किसिमको लाउँदो रहेछ, यसलाई चाहिँ संरक्षण गर्नुपर्दो रहेछ भन्ने उहाँहरूलाई थाहा पाउँछ।
फुलबो सोसाइटी अफ क्यानाडाले प्रत्येक वर्ष बुद्ध जयन्तीमा छोकफुल कार्यक्रम आयोजना गर्दै आएको उहाँले बताउनुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बेजिङ कार्य मञ्च बीपीएफए बेजिङ प्लस रिभ्यूको तयारी प्रतिवेदनमाथि विज्ञ समूहसँग छलफल गरेको छ। मन्त्रालयले बुधबार एक कार्यक्रमको आयोजना गरी तयारी प्रतिवेदनमाथि छलफल गरेको हो। त्यस अवसरमा विज्ञ कपिल अर्यालले प्रतिवेदनबारे प्रस्तुतिकरण दिँदै सार्वजनिक सेवामा महिलाहरूको उपस्थिति 28% पुगेको भन्दै न्यायाधीश हुने महिलाहरूको सङ्ख्या 11% पुगेको जानकारी गराउनुभयो। हरेक क्षेत्रमा महिलाको उपस्थिति बढिरहेको भन्दै उहाँले केही क्षेत्रमा पनि अहिले पनि न्यून रहेको उल्लेख गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले बाल विवाहको समस्या अहिले पनि रहेको भन्दै यसको खास समस्या कहाँ छ भनेर पहिचान गर्न आवश्यक रहेको बताउनुभयो। आर्थिक अवस्था लगायत पक्षका कारण पनि बाल विवाहको मुद्दा पर्ने गरेको मन्त्री चौधरीले भन्नुभयो। बालबालिकाहरूलाई महिनावारीको समयमा विशेष ख्याल गर्नुपर्ने भन्दै उहाँले अपाङ्गता भएका महिलाहरू बढी जोखिममा पर्ने गरेकाले सुरक्षाका निम्ति विशेष जोड दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री चौधरीले प्राप्त सुझावहरू समेटेर प्रतिवेदनलाई थप परिमार्जन गर्न र राम्रा विषयसँगै कुन क्षेत्रमा बढी समस्या छ भनेर उल्लेख गर्न समेत निर्देशन दिनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव दिनेश भट्टराईले महिला मन्त्रालयको संरचना प्रदेश तथा पालिका तहमा नहुँदा महिलाका समस्याहरू सुनाउने ठाउँ नभएको भन्दै कसरी प्रतिवेदनलाई राम्रो बनाउन सकिन्छ भन्नेमा ध्यान दिन आग्रह गर्नुभयो।
पर्वतारोही कामी रिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण गरी नयाँ कीर्तिमान कायम गर्नुभएको छ। सगरमाथा आधार शिविर स्थित पर्यटन विभागको अस्थायी कार्यालयका अनुसार कामी रिता मंगलबार बिहान 7:49 सगरमाथाको चुचुरोमा पुगेर नयाँ कीर्तिमान राख्नु भएको हो। कामी रिता शेर्पाले सगरमाथा शिखरमा 30औं पटक पाइला टेकेर नयाँ कीर्तिमान कायम गरेको सगरमाथा आधार शिविरले जनाएको छ। वसन्त ऋतुको जारी आरोहणमा एक साता अघि मात्रै सगरमाथाको सफल आरोहण गरेर उहाँले आफ्नो नाममा रहेको कीर्तिमान भङ्ग गर्नुभएको हो। फिल्ड कार्यालयका अनुसार वैशाख 28 गतेदेखि सुरु भएको यो वर्षको सिजनमा आजसम्म आरोही र शेर्पा सहयोगी गरी 460 भन्दा बढीले सगरमाथा आरोहण गरिसकेका छन्। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिकाको थामेका 54 वर्षीय कामी रिता कुशल पर्वतारोही पथ प्रदर्शक हुनुहुन्छ। सन् 1994 मे 13मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका कामी रिताको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ। सगरमाथा आरोहणका 71 वर्षीय इतिहासमा सर्वाधिक आरोहण गर्ने एकमात्र कीर्तिमानी आरोही कामी रिता शेर्पा हुन्। अघिल्लो वर्षको वसन्त ऋतुमा सोलुखुम्बुकै पासाङ दावा शेर्पाले 27 पटक सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गर्नुभएको थियो। यसपालि आरोहणका लागि 41 आरोही समूहका 75 महिला र 339 पुरुष सहित 414 जनाले अनुमति लिएका छन्। अनुमति लिएका मध्ये 75% सफल आरोहण गरिसकेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा विदेशबाट आयात हुने रासायनिक मलको परिणाम घटेको भन्सार विभागको तथ्याङ्कले जनाएको छ। चालु आर्थिक वर्षको 10 महिने तथ्याङ्क अनुसार रासायनिक मलको आयात परिणाम घटेको हो। यो 10 महिनामा 25 अर्ब 56 करोड रुपियाँ बराबरको रासायनिक मल भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षको यही अवधिमा 31 अर्ब 87 करोड रुपियाँको आयात भएको थियो। यो गत वर्षको तुलनामा 6 अर्ब 31 करोडले कम हो। नेपालमा आयात हुने रासायनिक मल लगायत अन्य प्रकारका मल 13वटा देशबाट आउने गरेको छन्। मुख्य गरी भारत, चीन र खाडी मुलुकबाट रासायनिक मलको आयात हुने गरेको छ। तुर्कमेनिस्तान र साउदी अरेबियाबाट समान 1 अर्ब 11 करोड रुपियाँको नै युरिया भित्रिएको छ। यस्तै रुसबाट 2 अर्ब 55 करोडको युरिया, कतारबाट 1 अर्ब 89 करोड र ओमानबाट 4 अर्ब 70 करोडको युरिया आयात भएको छ। यसबाहेक चीन, ब्रुनाई, युएई, भारत, टर्की लगायतका मुलुकबाट रासायनिक मल आयात हुने गरेको छ। नेपालमा इन्डोनेसिया, दक्षिण कोरिया, मोरक्को, जापान र अमेरिका तथा जर्मनीबाट समेत विभिन्न प्रकारका रासायनिक मल आयात हुन्छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। नर्वे, स्पेन र आयरल्यान्डले प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिने भएका छन्। नर्वेका प्रधानमन्त्री जोनास गार स्टोरले प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मे 28मा नर्वेले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने भएको छ। नर्वेपछि आयरल्यान्ड र स्पेनले पनि प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिन सक्ने विश्वास गरिएको छ। यस निर्णयको विरोधमा इजरायलले आयरल्यान्ड र नर्वेबाट आफ्ना राजदूतहरूलाई फिर्ता बोलाएको छ भने गाजामा जारी युद्धले शान्ति र स्थायित्व हासिल गर्न प्यालेस्टाइन समस्या सुल्झाउन इजरायलका लागि राम्रो हुने नर्वेको विश्वास रहेको आंकलन समेत गरिएको छ। यो निर्णय लगत्तै इजरायलले आयरल्यान्ड र नर्वेबाट आफ्ना राजदूतहरूलाई वार्ताका लागि तुरुन्त फिर्ता बोलाउने बताएको छ। इजरायलका विदेश मन्त्री इजरायल काइजले ट्वीट गर्दै आयरल्यान्ड र नर्वेलाई स्पष्ट सन्देश पठाइरहेको र सार्वभौम सत्तामा आँच पुर्याउने र यसको सुरक्षालाई खतरामा पार्नेहरूका सामु इजरायल नझुक्ने र चुप लागेर नबस्ने बताउँदै यदि स्पेनले पनि प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दियो भने उसको विरुद्ध कदम चालिने बताएका छन्। प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिने निर्णयले विश्वलाई आतंकवादलाई इनाम दिइन्छ भन्ने सन्देश दिइएको पनि इजरायली विदेश मन्त्रीको भनाइ छ।
हेलिकप्टर दुर्घटनामा दिवंगत इरानी राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियान लगायतको टोलीको अन्त्येष्टि समारोहमा सहभागी हुन दशौं हजार इरानी नागरिक बुधबार तेहरानको सडकमा भेला भएका छन्। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले राष्ट्रपति राइसी, विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियान लगायत हेलिकप्टर दुर्घटनामा मृत्यु भएका सबैका लागि प्रार्थना गरेको तेहरान विश्वविद्यालय वरपर राइसीका प्रशंसकहरूले तस्बिर बोकेर भेला भएका इरानी सञ्चार माध्यमले जनाएका छन्। राजधानीमा दिवंगत राष्ट्रपति राइसीलाई सेवाका शहीद भनेर प्रशंसा गर्दै ठुल्ठुला ब्यानर टाँगिएका छन् भने उनीहरूले विपन्नका सेवक नेताको अन्तिम विदाईमा सरिक हुन उपस्थित भएको जनाएका छन्। विदेशी उच्च पदस्थ अधिकारी समेत सहभागी जुलुस विश्वविद्यालयबाट निस्केर सहरको मध्यभागमा रहेको विशाल एन्घेलाब स्क्वायरमा जम्मा भयो। ताब्रिज सहर र कोमकोमको सिया लिपिक केन्द्रमा हजारौंको संख्यामा कालो पहिरनमा शोक व्यक्त गरेका छन्। दिवंगत राष्ट्रपति र भ्रमण दलमा रहेको टोलीको अन्त्येष्टि संस्कार मंगलबारदेखि नै सुरु भएको हो। तेहरानबाट सबलाई दक्षिण खोरसान प्रान्तमा लगिनेछ। त्यसपछि उत्तर पूर्वमा रहेको राइसीको गृह नगर मसादमा बिहिबार साँझ इमाम रेजा दरगाहमा इस्लामिक परम्परा अनुसार अन्तिम संस्कारपछि अन्त्येष्टि गरिनेछ। सर्वोच्च नेता खामेनीले इरानी संविधान अनुसार राष्ट्रपति राइसीको मृत्युपछि 5 दिनको राष्ट्रिय शोकको घोषणा गर्नुभएको छ। 68 वर्षीय उपराष्ट्रपति मोहम्मद मोख्तरलाई आगामी जुन 28मा हुने निर्वाचनसम्म कार्यवाहक राष्ट्रपति हुनुभएको छ। शीर्ष आणविक वार्ताकार अली बागेरीलाई कार्यवाहक विदेश मन्त्रीको जिम्मेवारी दिइएको छ।
अब पालो खेल समाचारको।
क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ। अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी टी20 विश्वकप क्रिकेटमा सहभागी हुन सन्दीपले दिएको भिसा आवेदन अमेरिकी दूतावासले अस्वीकार गरेको हो। सन्दीपले सामाजिक सञ्जाल मार्फत अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको जानकारी दिएका छन्। भिसा नपाएपछि सन्दीपले सम्पूर्ण शुभेच्छुकहरूसँग माफ समेत मागेका छन्। 5 वर्ष अघि पनि क्यारेबियन प्रिमियर लिग खेल्न जान नेपाल स्थित दूतावासमा सन्दीपले दिएको भिसा आवेदन अस्वीकार गरेको थियो। पछि समर्थकले चर्को विरोध जनाएपछि दूतावासले त्यही दिन बोलाएर भिसा दिएको थियो। टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपाली टिम अमेरिका पुगिसकेको छ। बलात्कारको मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि सन्दीपको विश्वकप खेल्ने बाटो खुलेको हो। अदालतबाट सफाई पाए लगतै क्यानले निलम्बन फुकुवा गरेपछि नेपाली राष्ट्रिय क्रिकेट टिमका महत्त्वपूर्ण सदस्य सन्दीप नेपाली टिममा समावेश हुन अमेरिका जाने तयारीमा थिए। नेपाललाई विश्वकपमा छनौट गराउन महत्त्वपूर्ण भूमिका खेलेका सन्दीपको भिसा स्वीकार भएसँगै सहभागी हुने विषय अन्यलमा परेको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालको पछिल्ला राजनीतिक प्रकरणको विभिन्न कोणबाट चर्चा परिचर्चा। रासोपा सभापति रवि लामिछाने केन्द्रित मुठभेडको पर्दा पछाडि काङ्ग्रेस र एमाले गोटी चालेको विश्लेषण।
उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि संसदीय समिति गठन गरी छानबिनको माग गर्दै काङ्ग्रेसले काठमाडौँमा सडक प्रदर्शन गर्ने स्थानीय तहसम्म भण्डाफोर अभियान।
गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्धको रिट दर्ता हुने बाटो खुल्यो। रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने यसअघि भएको दरपीठ आदेश सर्वोच्च अदालतबाट खारेज।
हिमाल मानव र जलवायु परिवर्तन केन्द्रित अन्तर्राष्ट्रिय संवाद सुरु। जलवायु परिवर्तनले पारेको प्रभाव न्यून गर्न तत्काल कदम चाल्नु पर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड।
यसपटकको मनसुनमा देशभर औसतभन्दा धेरै वर्षाको प्रक्षेपण। पानी धेरै पर्दा हिमाली र पहाडी भेगमा पहिरो तथा तराईमा बाढीको जोखिम पनि बढ्ने, तर छैन पूर्व तयारी।
प्यालेस्टाइनलाई स्वतन्त्र देशको मान्ने आयरल्यान्ड, नर्वे र स्पेनको घोषणा मे 28 देखि लागू हुने। कसैको विरोध वा समर्थनमा नभई शान्तिको पक्षमा निर्णय गरिएको भनाई।
र क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले दिएन भिसा। अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी टी20 विश्वकप क्रिकेटमा सहभागी हुने नहुनेमा अन्यल।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।